पद्मासन स्थित देवी परमब्रह्म स्वरूपिणी परमेश्वरी जगन्माता महालक्ष्मी नमस्तुते। सुप्रभात, नमस्कार दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विधि पद्धति, ग्रह दशा, नक्षत्र, गणभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ। जहाँको फोन नम्बर 01 45 87 641, यो हो टेलिभिजन स्टुडियो, बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन दशा ग्रह नक्षत्र कर्णभेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र चाबेल चोक, सम्बन्धित गुरुको फोन नम्बर 98 681 63 536 कुमारी गालमा सम्पर्क राख्न सक्नुहुन्छ। यस्तै 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेत, सम्बन्धित गुरुको फोन नम्बर 98 689 36 650 सम्पर्क राख्न सक्नुहुन्छ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भएगरेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। यदि तपाईहरु पनि आफ्नो जो कोहीको बारेमा, घरका वास्तुशास्त्रको बारेमा चिना लेख्न, टिप्पण बनाउन, स्वदेश विदेश, सरकारी जागिर, विवाह, विभिन्न कुण्डली मिलान गर्न, घरका वास्तुशास्त्रको यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनमा देखाइएका स्क्रिनका नम्बरहरूमा सम्पर्क राख्न सक्नुहुन्छ। र बिहान 10 बजेदेखि बेलुका 5 बजेसम्म व्हाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न पनि सक्नुहुन्छ र जन्म साल, महिना, गति, समय टिपाएर आफ्नो विगत, वर्तमान, भविष्यको बारेमा जानकारी लिएर जीवन सुरक्षित राख्न सक्नुहुन्छ। यस्तै हामी पृथ्वीमा जन्मिसकेौँ। पृथ्वीमा जन्मिसकेपछि हाम्रा विभिन्न कर्म, दिन, दशा, ग्रह, नक्षत्र, कर्णभेदहरू हुन्छन्। तिनीहरूले नै मानिसलाई सफल असफल बनाइरहेको हुन्छ। हामी पृथ्वीमा जन्मिसकेपछि हामीले पृथ्वीमा के के कस्ता कर्महरू गर्नुपर्छ त्यसको बारेमा हामीले चाहिँ जानेर बुझेर पनि कहिलेकाहीँ गर्दा गर्दै पनि असफल भइन्छ। हामीले पृथ्वीमा भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ, जन्मको बारेमा सुनियो, यममार्ग जाने बाटोको यात्रा र कार्य सुन्न पाउनुपर्छ भगवान भनेर विष्णुलाई गरुड भगवानले प्रार्थना गर्नुहुन्छ। भगवान विष्णु भन्नुहुन्छ, यो पृथ्वीमा जन्मिसकेपछि मान्छेले धर्म गर्नुपर्छ, कर्म गर्नुपर्छ, विद्या बुद्धि आर्जन गर्नुपर्छ, धन कमाउनुपर्छ, सन्तान जन्माउनुपर्छ, विवाह गर्नुपर्छ, यो जीवनको सही सदुपयोग गर्नुपर्छ। यसको बारेमा त हामीले सबैले बुझेका छौँ, जानेका छौँ। तर यो मरिसकेपछि पनि यो आत्मा विभिन्न परमात्मा हुन्छ, यी विभिन्न रूपहरू हुन्छन्, के यो ध्रुव सत्य कुरा हो त भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। र यमलोक जाने बाटोको स्थिति के कस्तो छ यसको बारेमा बुझाउन त भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। यमलोक भनेको मृत्युपछि पनि के मानिसले दुःख कष्ट नै पाउँछ त? के मृत्युपछि पनि मानिसका चाहिँ विभिन्न स्वरूपहरू हुन्छन् त भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। र भगवानले भन्छन्, यमलोक पुगेपछि विभिन्न बाटाहरू हुन्छन्। त्यसो भएर तपाईँले पृथ्वीमा जे जस्तो कर्म गर्नुहुन्छ त्यसको भोग भोग्नुपर्छ र धर्मात्मीको बाटो कस्तो र पुण्य र पाप भन्ने दुई चिज हुन्छ। त्यसो भएर तिमीले पृथ्वीमा कस्तो कर्म गर्यौ, के के गर्यौ, त्यो भोग पनि पृथ्वीमा गरेका मृत्यु प्रयत्न पनि भोग्नै पर्छ भनेर भगवान विष्णुले गरुडलाई भन्छ। त्यसो भएपछि भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ, कस्तो कस्तो कर्म गर्नेले कस्तो फल भोग्नुपर्छ र कस्तो कस्तो कर्म गर्ने मान्छे मृत्यु प्रयत्न पनि स्वर्ग र नरक कुन ठाउँमा कसरी जीवन निर्वाह गर्छ त भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। कस्तो कस्तो पाप कर्मले कुन कुन चिन्ह लिएर फेरि पृथ्वीमा जन्मिन्छ या जन्मिँदैन। त्यसो भएर शास्त्रले भन्छ, हामीले पृथ्वीमा जन्मिसकेपछि सही सत्यता कर्म गर्दा गर्दै पनि कहिलेकाहीँ कामहरू हानि नोक्सानी हुन्छ। त्यसो भएर पृथ्वीमा जे जति जन्मिन्छन् 84 लाख योनिद्वारबाट, 84 लाख उद्भिजबाट, 84 लाख पराशस्यनबाट, 84 लाख अण्डजबाट 3 करोड 36 लाख जीवको पृथ्वीमा जन्म हुन्छ र ती जीवको पनि मृत्यु पनि हुन्छ र ती सबै भोग भोग्नुपर्छ। तिमीले राम्रो कर्म गर्यौ छिटै मानिसको जुनीमा प्राप्त हुन्छ। यदि विभिन्न कुकार्य कुगति कुविचार गरिन्छ भनेपछि तिमीले हरेक दुःख कष्ट पनि भोग्नुपर्छ, मृत्यु प्रयत्न पनि भनेर भगवान विष्णुले गरुडलाई भन्नुहुन्छ। त्यसैगरी यसरी 84 जुनी भनेको छ। त्यसरी 84 इन्टु 4 गर्दाखेरि 3 करोड 36 लाख हुन्छ। त्यसो भएर मानिसले 3 करोड 36 लाख जुनी भुक्तान गरेपछि फेरि मानव जीवनमा परिणत हुन्छ। मानिसको आत्मा कहिल्यै पनि मर्दैन। मानिसको यो चाहिँ के छ त शरीर रूपी मात्र हो भनिएको छ। त्यसो भएर हामी पृथ्वीमा जन्मिसकेपछि हामी पृथ्वीमा के कस्ता चिजहरू भोग्ने नभोग्ने र हामीले पृथ्वीमा कस्तो कर्म गर्ने भन्ने कुरो मात्रै हो। त्यसो भएर अज्ञानवश वा जानी जानी गल्ती गरिएमा कस्तो हुन्छ र नजानेर अन्जानमा गरेमा कस्तो गल्तीको सजाय भोग्नुपर्छ भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। र भगवान विष्णुलाई गरुडले सोधेपछि भगवान विष्णुले भन्नुहुन्छ, केही तिमीले नजानेर अन्जानमा गल्ती गरिएछ भने तिमीलाई क्षमा पनि हुन्छ, तर तिमीले जानी जानी गरेका छौ भने त्यसको भोग भोग्नै पर्छ भनेर भगवान विष्णुले गरुडलाई भन्नुहुन्छ। त्यसो भएर सत्कर्म गर्नेहरूको आचरण व्यवहार त के हुन्छ, कस्तो हुन्छ त? सत्कर्म किन गर्नुपर्छ, गर्नुपर्ने बाध्यता के हो? मानिसले पूजापाठ गर्नुपर्ने, कर्म गर्नुपर्ने, धर्म गर्नुपर्ने, मानिस मरिसकेपछि काजक्रिया गर्नुपर्ने, श्राद्ध गर्नुपर्ने, पुण्य गर्नुपर्ने, किन यो के कारणले गरिन्छ त भनेर भगवान विष्णुलाई गरुडले सोध्नुहुन्छ। र सत्कर्म कसरी गर्ने, किन गर्ने, सन्तान किन हुनुपर्छ, नभए के हुन्छ भनेर भगवान विष्णुलाई गरुडले सोद्धाखेरि भगवान विष्णुले भन्नुहुन्छ, सन्तान हुनु अनिवार्य आवश्यक छ, यदि नभए पनि सन्तान बनाउनु जरुरी छ, चाहे छोरा होस् चाहे छोरी होस् भनिएको छ शास्त्र। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। यसरी तपाईँहरूले पनि आफ्नो कर्म उद्देश्य चिनेर अगाडि बढ्नुपर्छ। त्यसो भएर हामीले भन्छौँ तपाईँलाई विभिन्न दिन दशा ग्रह नक्षत्र कर्णवेदहरूले तपाईँलाई सफल असफल बनाइरहेको हुन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर यो जीवनमा हामीले चाहिँ जन्मेदेखि मृत्युसम्ममा मर्नै लागेका मानिसहरूले किन गाईदान गर्नुपर्छ, किन दशदान गर्नुपर्छ, यो गर्नाले के मिल्छ भनेर शास्त्रले भन्छ। यसरी मर्नै लागेका मानिसले गाईदान गर्नाले, दशदान गर्नाले, पददान गर्नाले गरेका पापहरू नष्ट हुन्छ, स्वर्गमा वास हुन्छ भनेको छ। मर्नै लागेका वृद्ध अवस्थाका व्यक्तिले घरले जा जा वनले आ भनेपछि, त्यसो भएर तपाईँहरू चाहिँ वृद्ध अवस्था भइसकेपछि तपाईँहरू वैतरणी गर्नुहुन्छ। किन वैतरणी गरिन्छ, वैतरणी गर्नुपर्ने कारण के हो भनेर शास्त्रले पनि भन्छ। त्यसो भएर हामीले तपाईँलाई यिनै विधि पद्धति, तपाईँ जन्मेदेखि मृत्युसँग के गर्नुहुन्छ त कर्म, तपाईँको के लेखिएको छ चिनामा र तपाईँलाई के गर्न लेखेको छ, त्यसै विषयवस्तुमा हामी जानकारी गराउँछौँ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हेलो हेलो
हेलो, नमस्कार हजुर।
हजुर नमस्कार, म गोर्खाबाट हो।
हजुर टेलिभिजनको साउन्ड सानो गरौँ ल। गोर्खाबाट नमस्कार। ल भन्नुहोस् कसको बारेमा?
हजुर ए बाबु ल बोल बोल।
हजुर भन्नुहोस् कसको बारेमा?
हेलो
हेलो भन्नुहोस् कसको बारेमा?
कसो भयो तपाईँको मेरो? हजुर
हजुर तपाईँ त्यहाँ धेरै बसेर छलफल गरिरहनु भएको छ, तपाईँको फोन काटिन्छ। तपाईँले शान्तपूर्ण वातावरण बताउनुहोस्, जन्ममिति टिपाउनुहोस्।
2055 11 महिना 4 गते बिहान
11 महिना 4 गते, समय भन्नुहोस्।
बिहान लमसम 3 देखि 4 बजेको हेरोहेरोमा।
अब 3 देखि 4 बजे, 3:45 बजे हानिदिएको छु मैले। यो तपाईँको 3 गते जाने 4 गते लाग्ने हो।
हो, 4 गते लाग्दो बिहान।
ल हेरौँ के अरे अब तपाईँको नाम, राशि, नक्षत्र, बार के मिल्छ मिल्दैन। तपाईँको 3 गतेको चिना बन्छ। अनि तपाईँ के बारको जन्म, के राशि हेर्नुहुन्छ? सोमबार जाने हो।
सोमबार जाने मङ्गलबार लाग्दो बिहान छ। अनि त्यसपछि के अरे न्वारनको नाम चाहिँ गुणराज भनेर राख्नु भएको छ। गुणराज भन्दा मकर राशिमा हुनु रहेछ, भन्नु चाहिँ कुम्भ राशि भन्नुहुन्छ। मैले हेर्नु चाहिँ मकर राशि हेरेर गर्छु।
अब तपाईँको ज्योतिषले गुणराज राख्नुभयो, उहाँ ज्योतिषले पात्रो हेरेर राख्नुभयो नरन। तपाईँको कुम्भ राशि हुँदैन, मकर राशि हो। तपाईँको कुनै पनि हालतमा सरकारी जागिर हुँदैन, सरकारी जागिर छैन भन्छ भन्नुहोस् त। सरकारी जागिर छैन तपाईँको, होइन?
नै छैन अहिलेसम्म।
अब हुनेवाला पनि छैन, किन भन्दा चन्द्रग्रहण रहेछ, बहुत पैसा कमाउने हो। अनि तपाईँको अहिले 25 वर्ष भनेपछि तपाईँले अहिले लोकसेवा तयारी गर्नु, विदेश जानु, विदेश गएर आउनु अथवा भिसा रिचेक हुनु भन्छ त।
लोकसेवा तयारी हुँदैछ, बाहिरको प्रोसेस त गरेको छैन अहिलेसम्म।
ल लोकसेवा तयारी गर्दै हुनुहुन्छ, यो ग्रह शान्ति गरेर तपाईँको झ्याप्पै जागिर हुन्छ। ब्याचलर क्लियर गर्नुभयो?
हजुर हजुर
ब्याचलर क्लियर गर्नुभयो?
छैन, हुँदैछ।
ब्यागला हो?
नै होइन, कन्टिन्यू चल्दैछ।
11 12 एसएलसीमा
नै 11 12 दिएपछि चाहिँ बाँकी बिचमा ग्याप बस्यो, त्यही भयो।
हो, त्यही हो, ग्याप भएछ। यो चन्द्रग्रहण शान्ति गर्नु भने तपाईँको सुनिश्चित सरकारी जागिर हुन्छ। बिहेको प्रस्ताव पनि आएर छ। अस्थायी जागिर खानुभएको छ अहिले?
अहिले योभन्दा अगाडि थियो, अहिले ठ्याक्कै छैन अहिले पनि।
हो, त्यही यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2055 साल 11 महिना 3 गते जाने, 4 गते लाग्ने, सोमबार जाने, मङ्गलबार लाग्ने, धनिष्ठा नक्षत्र दोस्रो चरण गीबाट नाम उठेको छ। धनिष्ठा नक्षत्र दोस्रो चरण गगा गीबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नु होला। त्यही भएर हामीले भन्छौँ अब गुबाट नाम आइदियो ज्ञानेन्द्र, कुम्भ राशि हुँदै हुँदैन। अब कुम्भ राशि हेरे भए चाहिँ तपाईँ वनतिर हुँदा घरतिर, घरतिर हुँदा वनतिर हुन्थ्यो, कसो पत्ता लगाउनु भयो चाहिँ ठिक छ। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा चन्द्रमा छ। दोस्रो स्थानको चन्द्रमाले सरकारी जागिर दिन्छ, जागिर खानुहोस्। दोस्रो स्थानमा चन्द्रमा शनिको घरमा छ, पानीबाट डर हुन्छ। केतु र चन्द्रमा चन्द्रग्रहण छ, चन्द्रग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि फिनिसिङ पाक्न दिँदैन। तपाईँले लेखेर राख्नुहोला, तपाईँले यो ग्रह शान्ति नगरे सरकारी जागिर खाएर मक्खै हुनलाई तपाईँलाई चन्द्रग्रहणले निलम्बन गराएरै छाड्छ। तेर्सो स्थानमा सूर्य बुध बुधादित्य योग सरकारी जागिर, योग्यता अनुसारको जागिर पाउनुहुन्छ तपाईँले। ब्याचलर पाउने कि पढाएको छ ब्याचलर डिग्री, पिएचडी गरे पिएचडी अनुसारको। तेर्सो स्थानको सूर्य र बुधले योग्यता अनुसारको सरकारी जागिर दिन्छ। चौथो स्थानमा बृहस्पति छ। चौथो स्थानको बृहस्पतिले bank manager, CEO, accountant, auditor बनाउँछ। चौथो स्थानको शुक्र उच्चको छ, एउटा विषयमा डिग्री पनि गरिन्छ। चौथो स्थानको सूर्यले अमेरिका अस्ट्रेलिया पनि गइन्छ भनेको छ। चौथो स्थानमा बृहस्पति र शुक्र एकै ठाउँमा छ भने पति सुख मिल्दैन भनेको छ। पञ्चमी स्थानमा शनि छ। पञ्चमी स्थानको शनिले हाड विषयमा अध्ययन गर्नु, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, कमर्स सम्बन्धी, न्यायाधीश वकिल सम्बन्धी। पञ्चमी स्थानको शनिले 11 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढाउ भने डक्टर बनाउँछ भनेको छ। तपाईँले एसएलसी 11 12 दिनुभयो, 1 वर्ष 2 वर्ष तपाईँको पढाइ ब्रेक भयो। छैटौँ सातौँमा कुनै गर्छन्, अष्टमी स्थानमा राहु, दोस्रो स्थानमा केतु छ, चोटपटक दुर्घटना हुन्छ भनेको छ। 9 दशौँमा कुनै गर्छन्, 11 स्थान मङ्गल छ। 11 स्थान मङ्गलले इन्जिनियर, भूमि भवनबाट फाइदा हुन्छ भनेको छ। 12औँमा कुनै पनि गर्छ। तपाईँलाई आंशिक नागयोग परेको छ। यो 9 ग्रहको जप गरेर चन्द्रग्रहण यी सबैको शान्ति गर्नुहोस्, तपाईँको सुनिश्चित सरकारी जागिर हुन्छ। कति वर्षमा हुन्छ त? तपाईँले 21 देखि 26 25 24 25मा जागिर खाइसक्नुभयो, अस्थायी जागिर, पढाइ ब्रेक भयो, 1-2 वर्ष जागिर खाएर छोडिसक्नुभयो। अहिले सिद्ध गरेर चाहिँ लोकसेवा तयारी गर्नुहुन्छ। सिद्ध गरेर सर्वकार्य सिद्धि, घर बनाउनु, जग्गा किन्नु, घरका डेकोरेसन चेन्ज गर्नु, बिहा गर्नु, पुत्र प्राप्ति हुनु, लोकसेवा तयारी गर्नु। अब लोकसेवा तयारी गऱ्यो भने भएन भने के गर्नुहुन्छ? 27 वर्षदेखि 35 वर्षमा विदेशतिर हानिनुहुन्छ। त्यसो भएको कारणले अब त्यसलाई विचार गर्ने, मकर राशि हेर्ने, यो कालसर्पयोग चन्द्रग्रहण छ, शान्ति गर्ने, सरकारी जागिरमा लोकसेवा दिने, मजासँग जागिर हुन्छ, विदेश जानुपर्ने आवश्यक छैन। अब विदेश त तपाईँ जागिर खाएपछि जागिरबाटै जाने कि घुम्न जाने कि त्यो त ग्रहले सुनिश्चित गराउँछ। शुक्र ग्रह केन्द्रपति उच्चको छ। अब जागिर नै खाने हो यस्ता मान्छेले विदेशतिर जाने लठारो भन्दा। अब जागिर त खानुभयो, जागिर खाएँ भनेर मक्खै पर्नु होला, चन्द्रग्रहण भएन भने बिचमै छोडेर विदेश जानुपर्छ कि डिपेन्डेन्ट भिसा आउँछ कि अमेरिका अस्ट्रेलिया आउँछ कि त्यो ग्रहले सुनिश्चित गराउँछ। त्यसो भएर जागिर खाँदा राम्रो, विदेश जाँदा यताउता गर्नुभन्दा। तपाईँले व्यापार गर्नु भने तपाईँलाई हिरोबाट जिरोमा बनाउँछ चन्द्रग्रहणले, तपाईँको जागिरै हो। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो। त्यसो भएर विभिन्न समय पद्धति, दिन, दशा, ग्रह, नक्षत्र, कर्णवेदहरू हुन्छन् र मानिसलाई सफल असफल बनाउँछ। यदि तपाईँले चन्द्रग्रहण हेर्नु भने तपाईँको छाती निमोनियाको समस्या आउने, तपाईँको जन्मदिने मातालाई श्वास प्रश्वास दमको रोग लाग्ने, थाइराइड प्रेसर सुगर हुने, तपाईँको यो चन्द्रग्रहण हेऱ्यो भनेपछि धेरै नराम्रो हुन्छ, छाती खराबी हुन्छ, पानीबाट डुबिन्छ, पानीबाट डर हुन्छ भन्छ शास्त्रमा। एउटा ग्रहले त 905वटा तत्त्व हेर्छ। यस्तै अब हामीले यो पृथ्वीमा जन्मिसकेपछि यो जे जति विधिहरू गरिन्छ ग्रहको विधिभित्र पर्छ। तपाईँले जन्मेदेखि मृत्युसम्म पनि ग्रहको विधिभित्र पर्छ। आमा बुबाको देवसान स्वर्ग भएपछि पुत्रले किन कर्म गर्नुपर्छ त, नगरे के हुन्छ त, यो गर्ने गरिन्छ के कारणले गरिन्छ भनेर शास्त्रले भन्छ। तपाईँको आफ्नो जन्मदिने मातापिताको स्वर्गवास भएपछि देवसान भइसक्यो भनेको मृत्यु भइसकेपछि कर्म गरिन्छ, त्यो किन गरिन्छ, त्यो गर्नुपर्ने कारण के हो, नगरे के हुन्छ, गरे के हुन्छ भनेर शास्त्रले भन्छ। नगरेपछि विभिन्न दुःख कष्टहरू झमेलाहरू आइलाग्छ, घरमा अशान्ति हुन्छ, घरमा सन्तानहरू भनेको मान्दैनन्, सन्तानहरू लुलु लङ्गडो अपाङ्ग जन्मिन्छन्, घर गृहमा प्रेतको वास हुन्छ। र यी जन्मदिने मातापिताको देवसान भइसकेपछि प्रत्येक कार्य गर्नाले घरमा सुख समृद्ध हुन्छ भनेर शास्त्रले भन्छ। यस्तै तपाईँहरू पनि एक वर्षमा आफ्नो जन्मदिने मातापिताको स्वर्गवास भएको छ भने तपाईँहरू अशुद्ध मानिनुहुन्छ। त्यो अशुद्ध भएको समयमा तपाईँले तीर्थ व्रत काशी यज्ञ आगादि कर्म गर्न मिल्दैन एक वर्षको समय। अब अहिले त के हुन्थ्यो र अब तपाईँको 45 दिन मात्रै भनेर शास्त्रैमा 45 दिन लेखिया छ। आफ्नो सबुत र छोरालाई मात्रै बुहारीलाई मात्रै एक वर्ष, नातिहरूलाई अरूलाई 45 दिन 6 महिनामा पुग्छ भनेर शास्त्रले भनेको छ। एउटा कुरा। अर्को कुरो समयअनुसार मान्छे चल्न सिक्नुपर्छ। अहिले तपाईँको 2-3 वर्ष भयो यो आर्थिक मन्दीले हाहाकार मचिँदाखेरि मान्छेले चाहिँ आर्थिक मन्दीले गर्दा घर जग्गा जमिन मान्छेलाई कति ठुलो तनाव समस्या बनेको छ। अब तपाईँले विदेश जस्तो अब चाहिँको 8-10 वर्षको समयमा तपाईँले 12 दिन काजक्रिया गर्न थाल्नुभयो भनेपछि 1 वर्षसम्म तपाईँ अशुद्ध हुनुभयो भनेपछि के होला त? तपाईँको त ठुलो हानि नोक्सानी बिहोर्नुपर्छ। हानि नोक्सानी भनेको के? तपाईँका कार्यहरू अवरोध हुन्छ। त्यसो भएर अहिले मान्छेहरूले के गरेछन् भने अब स्वर्गवास भएपछि प्रतिकार्य पनि 5 दिन 7 दिन मात्रै गर्ने, 45 दिन मात्रै बार्ने, लामो समयअनुसार चल्नुहोस्, बार्न चाहिँ बार्नुहोस् भन्छ। सत्ययुगमा त मान्छेले एक वर्षसम्म काजक्रिया गर्थे, तर अहिले कलियुगमा 12 दिन, 12 महिना, त्यहाँबाट 12 दिनमा ल्याए, अब 12 दिनबाट पनि 5 दिन 7 दिनमा ल्याइसके। त्यसो भएर मान्छे समयअनुसार चल्नु पर्यो, त्यो समयले सिकाइरहेको छ। यस्तै भन्दा दर्शन हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो।
हजुर।
हेलो, नमस्कार हजुर।
हजुर,
हजुर भन्नुहोस्, कसको बारेमा प्रभु?
मेरो आफ्नै बारेमा हजुर।
हजुर, जन्म जिल्ला?
2051 साल भदौ 23 गते
2051 साल भदौ भनेको 5 महिना 23 गते, समय भन्नुहोस्।
बिहानको 9 बजे।
जन्म जिल्ला?
जन्म जिल्ला लाहान।
बिहानको 9 बजे, जन्म जिल्ला लाहान भनेको लाहान कुन जिल्लामा पर्छ प्रभु?
लाहान सिराहा।
हो, सिराहामा पर्छ, लाहान जिल्ला छैन, सिराहा भन्नु पर्यो है।
हस्।
ल सिराहा, यसैआरएच सिराहा। 2051 साल भने त तपाईँ त 29 वर्षको हुनुहुन्छ त, अब 29 पुगेर 30मा लाग्नुहुन्छ, 5 महिना 23 गते होइन?
हजुर हजुर।
अनि हजुरको के बारको जन्म, के राशि होला प्रभु?
मेरो कन्या राशि, बिहिबारको जन्म।
बिहिबारको जन्म कन्या राशि आउँछ, नाम राशि नक्षत्र त थाहा पाउनु भएको छ। अब तपाईँको त सरकारी जागिर दिइरहेछ हजुर, सरकारी जागिर खाने हो। 11औं स्थानको सूर्यले शिक्षक, अडिटर, एकाउन्टेन्ट, लेखापाल बनाउँछ। तर तपाईँ त सरकारी जागिर गुरु चण्डाल दोष परेपछि एक दुईचोटिमा हुँदैन, अस्थायी जागिर हुन्छ, विदेश राम्रो हुन्छ भन्छ त।
हजुर, अहिले लोकसेवै तयारी गरिरहेको थिएँ कि अनि।
खोइ हजुर, यहाँभन्दा अगाडि कतिचोटि दिनुभयो नडाँटेर भन्नुहोस् त, दुईचोटि दिनुभयो कि तिनचोटि?
दुईचोटि दिएँ।
ल यो टेलिभिजन हेर्दै गर्नुहोस्, बिहा पनि गरे जस्तो छैन के अरे होइन?
हजुर हजुर।
ल यो टेलिभिजन हेर्दैन, किन नाम ननिक्ले होला है। ल यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुभएको छ 2051 साल 5 महिना 23 गते बिहिबार परेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। हस्ता नक्षत्र चौथो चरण ठबाट नाम उठेको छ। राशिमा कन्या राशि छ, कन्या राशि हेर्नु। चर लग्नबाट सुरु भएको छ, विदेशै गइन्छ। जागिर खाएर जागिरबाटै जाने कि विदेश जाने? विदेश जान उपयुक्त। लग्न स्थानमा शुक्र छ, लग्न स्थानको शुक्र सोग्री छ, दुश्मनलाई नाश गर्छ। लग्न स्थानको बृहस्पतिले ज्ञानी ध्यानी विद्वान बनाउँछ भनेको छ। अब जजमान गर्ने, कर्मकाण्ड गर्ने कि पढेर विद्वान बन्ने कि नपढेर पनि ज्ञानी ध्यानी बनेर विद्वान बन्ने कि पूजापाठ गरेर विद्वान बन्ने कि जसरी पनि ग्रहले विद्वान बनाउँछ। लग्न स्थानमा राहु, सप्तम स्थानको केतु जन्मभूमिमा रहन दिँदैन, जन्मभूमि छोड्नै पर्छ। लग्न स्थानको राहु सप्तम स्थानको केतुले चोटी खोटी गराउँछ। चोटी खोटी भनेको कि हातखुट्टा निधारमा चोटपटक लागेर खोटी हुने कि हातखुट्टा टुटफुट भएर खोटी हुने कि विवाह नभएर खोटी हुने कि थाई जागिर नभएर खोटी हुने कि पुत्र प्राप्ति नभएर खोटी हुने कि यो चाहिँ गराउँछ। लग्न स्थान राहु सप्तम स्थान केतु यी ग्रह शान्ति गर्न। राहु र बृहस्पति गुरुचण्डाल, गुरुचण्डालले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, हड्डी नसाको समस्या आउँछ, ढाडको समस्या आउँछ। राहु र शुक्र अमात्य छ, अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, पुत्र प्राप्ति नभएर धोका हुन्छ भनेको छ। बृहस्पति ग्रह केन्द्रपति छोरा पनि दिन्छ, कुनै समस्याको विषय छैन। दोस्रो स्थान, तेस्रो स्थान, चौथो स्थान कुनै गरेर छैन। पञ्चम स्थान शनि छ, पञ्चम स्थानको शनिले हाड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, ब्याङ्कको सिओ सम्बन्धी, न्यायाधीश सम्बन्धी। पञ्चम स्थान शनिले 11 12 ब्याचलरमा ठन्डा आराम पनि बनाइदिन सक्छ भनेको छ नबुझेपछि। छैटौँमा कुनै गरेर छैन। सप्तम स्थान केतु, लग्न स्थानमा राहु, बिहा गरेको 6 महिनाभित्र श्रीमतीको सर्जरी अपरेसन हुन्छ कि डिभोर्स हुन्छ।
अष्टममा कुनै ग्रह छैन, भाग्यस्थान मङ्गल छ। भाग्यस्थान मङ्गलले टाइम टिपेर राख्नुहोस्, 32 वर्षमा भाग्योदय हुन्छ। 28देखि 32 वर्षमा जागिर हुन्छ कि विवाह हुन्छ कि छोरा हुन्छ कि छोरी हुन्छ कि विवाह हुन्छ कि विदेश जानुहुन्छ, त्यो हुन्छ। दशममा कुनै ग्रह छैन, 11औं स्थानमा सूर्य छ, सरकारी जागिर उच्च अधिकारी। 11औं स्थानको सूर्यले सरकारी जागिर नै दिन्छ, सोगिरी सूर्यले। 12औं स्थानमा चन्द्रमा छ, 12औं स्थानको चन्द्रमाले विदेशै जानुपर्छ, देउरे आँखामा समस्या आउँछ, देउरे अङ्गमा कोठी हुन्छ, देउरे आँखामा मात्रै भनेको छ। 12औं स्थानको बुधले थन्काइ नसक्ने धन दिन्छ, विदेशै जानुपर्छ। अब तपाईँको चिनाको कुण्डलीमा तपाईँलाई पनि आंशिक नागयोग पर्यो। आंशिक नाग नौ ग्रहको शान्ति गर्ने, राहु र बृहस्पति गुरु चण्डाल दोषको शान्ति गर्ने, राहु र शुक्र अमात्य योग नौ ग्रहका जप गर्ने, बृहस्पतिको पुष्पराज लाउने, बृहस्पति र शुक्र एकै ठाउँमा बसेको छ, पति सुखै छैन। त्यसो भएको कारणले हुन त 29 पुगेर 30 लाग्नुहुन्छ। अब तपाईँको भदौको कति गते भन्दा 23 गते के हुन्छ भन्दाखेरिमा नराम्रो ग्रह चलिरहेछ, कहाँबाट नाम निक्लेला। अब यी ग्रहका शान्ति स्वस्ति गरेर लोकसेवा तयारी गर्नु, झ्याप्पै नाम निक्लिन्छ। अब त्यो त एउटा उखान भन्छ नि, गाग्रीको मोल गाग्राले खान्छ भने जस्तै। अब तपाईँले त दुई तिनचोटि लोकसेवा दिइसक्नु, यहाँ ग्रहले दुई तिनचोटि फ्याँकिसक्यो तपाईँले। मिहिनेत गर्नुहोस्, कर्म गर्नुहोस्, ग्रह शान्ति स्वस्ति गरेर लोकसेवा दिनुहोस्, मजासँग नाम निक्लिन्छ। तपाईँको 29 वर्षदेखि 32 वर्षमा कि सरकारी जागिर हुन्छ, कि बिहा हुन्छ, पुत्र हुन्छ, कि विदेशको भिसा आउँछ, यति तिनवटा मध्ये एउटा हुन्छ। अब हुन्छ भन्दै बस्दै गरेर त कहाँ हुन्थ्यो। यदि तपाईँहरूलाई मैले भन्छु, तपाईँलाई डक्टर बन्ने इच्छा छ, तपाईँको चिनाको कुण्डलीमा डक्टर बन्ने छ, तर डक्टर पढ्नै नजाने अनि साइन्सै नपढ्ने अनि तपाईँ डक्टर हुनुहुन्छ? तपाईँलाई त तिर्खा लाग्यो, डाँडामा बस्ने, खोलामा पानी छ, तिर्खा लाग्यो भने खोलामा गएर पानी खानु पऱ्यो नि त। डाँडामा बस्ने, खोला तिर्खा खोलामा गएर पानी नखाएछ भने के हुन्छ? दुःख कष्ट हुन्छ, कुरोकानी त्यही हो। त्यसरी यो पृथ्वीमा हामी जन्मिसकेपछि कर्म चिन्ने, आफूले आफ्नो कर्म चिनेपछि हुन्छ। अब यो गुरु चण्डाल भनेको नराम्रो ग्रह, अमात्य भनेको धन सम्पत्ति अर्काले खाने, पुत्र नभएर खाने कि जग्गा जमिन छ सम्पत्ति छ कसैले ललाइ फकाइ गरेर लगेर हडप दिने कि सरकारले चाहिँ बाटो तराईमा छ हैलानी बनाइदिने कि आरक्षभित्र परिदिने कि सरकारले रोड हानिदिने कि, अनि यो गुरु चण्डाल छ झुट्टा आरोप आइलाग्ने कि छिटै हड्डी नसा ढाडको समस्या आउने कि, यो गुरु चण्डाल दोष भनेको नराम्रो हो। त्यो भएको हुनाले अब तपाईँको चिनाको कुण्डली के छ, विदेश जाने बेला लोकसेवा तयारी गर्दै हुनुहुन्छ, गइसक्नु पर्ने हो विदेश, क्यानाडा, जापान, कोरिया लग्नमा। अब तपाईँले अब राम्रो ग्रह चलेको छ, यी ग्रहका जप गरेर लोकसेवा तयारी गर्नुहोस्, नाम निक्लिन्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते गुरु,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म चितवनदेखि हो।
चितवनदेखि। भन्नुहोस् कसको बारेमा?
यो हजुर मेरो आफ्नो मान्छेको बारेमा सोध्नु थियो गुरु है।
आफ्नो मान्छेको जन्मसाल महिना कति भन्नुहोस्?
2066 साल 12को महिना 23 गते,
2066 साल 12 महिना 23 23 गते, समय भन्नुहोस्।
समय बेलुकाको 10:33,
जन्म जिल्ला?
जन्मजिल्ला धादिङ।
जन्म जिल्ला धादिङ।
हजुर,
अब हेरौँ के अरे, धादिङबाट अघि एकजनाले हेराइसक्नु, एक गोर्खाबाट हो। अनि तपाईँको मान्छेको अब के बारको जन्म के राशि हेर्नुहुन्छ होला?
सोमबारको जन्म, वृश्चिक राशि।
सोमबारको जन्म वृश्चिक राशि आउँदैन, टेलिफोनबाट छुट्टिनुहोस्। हस्, धन्यवाद। हामी नाम राशि नक्षत्र मिल्दैन, फलादेश दिँदैन, त्यो हुँदैको ज्योतिषसँग हेराउनु होला। किन तपाईँको एउटा नाम राशि नक्षत्र आइरहेछ भने हामी फलादेश दिन्छौँ? यो लाइभ प्रोग्राम हो। अर्को दिन यकिन गरेर त्यहाँ 2066 साल 12 महिना 23 गते रातिको 10 बजेर 33 मिनट हानेर हेर्ने के नाम राशि नक्षत्र आउँदो रहेछ, अर्को दिन यकिन गरेर आउनु। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखिको हुन्छ, उहाँलाई स्वागत। हेलो,
Hello गुरु, गुड मर्निङ।
ल मर्निङ हजुर, भन्नुहोस्, नमस्कार।
मेरो आफ्नै
जन्मसाल महिना कति बताउनुहोस्?
2054 4 महिना 5 गते, जन्मस्थान बाजुरा जिल्ला,
2054 साल 4 महिना 5 गते, समय बताउनुहोस्।
समय बिहान 7 बजे।
जन्म जिल्ला बाजुरा हो।
हजुर,
ल हेरौँ के अरे तपाईँको अब जन्म जिल्ला बाजुरामा जन्मिनु भएको छ, के रहेछ बाजुरा? के बारको जन्म हो, के राशि हेर्नुहुन्छ?
म मकर राशि हेर्छु गुरु।
आइतबारको जन्म मकर राशि हेर्नुहुन्छ।
हजुर हजुर,
अनि तपाईँको चिनामा त राजयोग परेको छ त, काठमाडौँतिर आएर बस्ने, राम्रो विषय लिएर पढ्ने, सरकारी जागिर खाने भन्छ, तर तपाईँ त छिटै विदेश हिँड्नुहुन्छ भन्छ त शास्त्रले, के भयो हजुर?
मेरो यस्तो छ गुरु, म हुन त काठमाडौँ नै छु, तर विदेशतिर पटक्कै मनै छैन। नेपालमै सरकारी जागिरतिर गर्ने, त्यो सरकारी तयारी गरिरहेको छु ब्याङ्कहरूको कस्तो छ, अनि टेलिकमको कस्तो छ, सरकारी शिक्षा स्वास्थ्यको अवस्था कस्तो छ?
सरकारी सुन्नुहोस्, तपाईँले सरकारी जागिर, शिक्षा अवस्था तपाईँ पढाइमा ट्यालेन्ट मान्छे, एउटा विषयमा ब्याचलर डिग्री पनि गरिन्छ र तपाईँको भाग्य उदय, तपाईँको बिहा पनि भएको छैन होला होइन?
छैन छैन गुरु, छैन।
किन यस्तो भएछ भन्ने कुरो तपाईँले त लोकसेवामा नाम निकालिसक्नु पर्ने हो, यहाँभन्दा अगाडि एक दुईचोटि दिएर छोड्या हो।
एक दुईपल्ट निकालेर पनि राजीनामा दिएर आएको, अनि अहिले चाहिँ त्यस्तै यस्तै छ कि आफूले सोचेको कुरा केही पनि नहुने।
हजुर हजुर, अनि नाम पनि निकाल्नुभयो लोकसेवामा अनि छोडिदिनु भयो नि त।
हजुर हजुर।
त्यसो भएर के छ त, तपाईँलाई भोक लागेपछि खाना चाहिँ छिटै खोज्ने, तर खाने चामल छैन भने के हार्ने हो? त्यसो भएको हुनाले किन यस्तो भयो भन्ने कुरा भाग्यमा शनि बसेको छ। तपाईँले टाइम टिप्नु होला, तपाईँको 42-48 वर्षभन्दा अगाडि कुनै पनि प्रगति हुँदैन भन्छ है। यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2054 साल 4 महिना 5 गते आइतबारको जन्म, उत्तरसाढा नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। उत्तरसाढा नक्षत्र दोस्रो चरण भोबाट नाम उठेको छ। राशिमा मकर राशि छ, मकर राशि हेर्नुहोस्। लग्न स्थानमा सूर्य बुध बुधातिथि योग, सरकारी जागिर, उच्च अधिकारी। लग्न स्थानको सूर्यले बुधले राजा समानकै बनाउँछ। तपाईँ त जन्मेको बाजुरा हो नि त, म काठमाडौँमा गएर बसुला भनेर कल्पना गर्नुभएको थियो तपाईँ? थिएन। राजयोग पऱ्यो, राजधानीमै गएर बस, उच्च अधिकारी बन भनिसक्यो। लग्न स्थानको सूर्य र बुधले राजा समानकै बनाउँछ, कर्कट राशिमा बस्यो। दोस्रो स्थानमा शुक्र छ, थन्काइ नसक्ने धन दिन्छ। राहु र शुक्र अमात्यको अमात्यले अरबौँ खरबौँ धन सम्पत्ति अर्काले खाइदिन्छ, कुबुद्धि पलाउँछ भनेको छ। तेर्सो स्थान मङ्गल छ, तेर्सो स्थान मङ्गलले आफूभन्दा पछाडि भाइ पनि जन्मिँदैन, बहिनी जन्मेर भाइ आउँछ, भाइ जन्मेछ भने हानि नोक्सानी पुर्याउँछ, दाजुभाइसँग कसैसँग कुरोकानी मिल्दैन भनेको छ। चौथो पाँचौँ छैटौँमा कुनै ग्रह छैन। सप्तम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग छ। गजकेशरी योगले राजसी साँठगाँठ राजा समानकै बनाउँछ, उद्योगपति बनाउँछ, अरबपति खरबपतिको मालिक बनाउँछ। बृहस्पति र चन्द्रमा सप्तम स्थानमा केन्द्रपति। अष्टम स्थानमा केतु, दोस्रो स्थानमा राहु, चोटपटक दुर्घटना। भाग्य स्थानमा शनि बस्यो। प्रगति गर्न त तपाईँले खोज्नुभयो 16 वर्षदेखि 22 वर्षमा, तर तपाईँको प्रगतिलाई दुर्गतिमा परिणत गरिदियो भाग्यस्थानको शनिले। भाग्यस्थानको शनिले तपाईँहरूले लेखेर राख्नुहोस्, यो ग्रहको जप गर्नु भएन भने तपाईँको विवाह हुन ढिलो हुने हो कि, थाई जागिर हुन ढिलो हुने हो कि, पुत्र प्राप्ति हुन ढिलो हुने हो कि, विदेशी नागरिक हुन ढिलो हुने हो कि। भाग्यस्थानको शनिले 42-46 वर्षभन्दा अगाडि प्रगति हुन दिँदैन भनेको छ। भएको प्रगति पनि हानि नोक्सानी पुर्याइदिन्छ भनेको छ। तपाईँ मलाई विदेश जाने पटक्कै मन छैन भनेर तपाईँले भन्नुभयो, अहिले त तपाईँले टाइम टिपेर राख्नुहोस्, लेखेर राख्नुहोस्। तपाईँ सरकारी जागिर खाएर जागिरबाटै विदेश गएर घुमेर आउने कि विदेश जाने त्यो पनि हुन्छ। चर लग्नबाट सुरु भएपछि मलाई विदेश जाने मन छैन भनेर हुन्छ र भाग्यस्थानको शनिले ठ्याक्कै अवरोध गरेको छ। दशौँ एघारौँ बाह्रौँमा कुनै पनि गरेको छैन। अब तपाईँले त 18 वर्षदेखि 24 वर्षभित्र लोकसेवामा नाम निकालिसकेका हुनुपर्छ। 18 वर्षदेखि 24 वर्षमा 19 20 21 22 23 24 5 वर्षमा बुध ग्रह चलो, भद्रिका ग्रह चलो, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुने दियो त जागिर ग्रहले कहिले पनि ढाँटो। अब अहिले त के गर्ने, खाएको जागिर छोड्ने, राजीनामा दिने, हिँड्ने, अवरोध गर्ने, पढ्न मन नलाग्ने, नचाहिने नचाहिने साथीभाइहरू, आर्थिक अभाव घेरिने, उल्का ग्रह चलिरहेछ। उल्का ग्रहले के हुन्छ भन्दाखेरि मानिसलाई उल्कै बनाइदिन्छ भनेर शास्त्रले भन्छ। तपाईँको 23 वर्षदेखि 29 वर्षमा ठुलो हानि नोक्सानी बेहोर्नुपर्छ भन्छ। जागिर खाए छोड्नुपर्ने, घरतिर जन्मिदिने मातापिताको स्वास्थ्यमा समस्या हुने, आर्थिक अभावको सङ्कट हुने, शनिका छुट मङ्गलका भेट्ने भन्छ। त्यसो भएर लोकसेवामा पनि राजीनामा दिनु, के कारणले दिनुभयो, किन दिनुभयो है? तपाईँले त भन्नु होला मलाई त समयले साथ दिएन, मलाई योमा जागिर खान मन लागेन, यतातिर राजीनामा दिएँ, अर्कोमा लड्छु भन्यो भने त्यो त ग्रहले जसरी पनि गराउनु छ नि त तपाईँलाई। मान्छे पृथ्वीमा जन्मिँदाखेरि म प्लेन दुर्घटना भयो भनेर दुर्घटना होला भनेर जन्मिएछ र पाइलटमा प्लेन दुर्घटना भएर मृत्यु होला भनेर पाइलट बनायो र होइन नि। तर उसलाई के हुन्छ, त्यो ग्रहले त्यसै बनाइरहेको हुन्छ, ऊ त्यही काममा जान्छ। त्यसरी भाग्यमा शनि बसेको छ। यो ग्रहका जप गर्नुहोस्, लोकसेवा तयारी गर्नुहोस्, शाखा अधिकृतमा फाइट गर्नुहोस्, पढाइमा ट्यालेन्ट, इन्जिनियर बन्ने कुण्डली हो, राजयोग परेको छ। अब बुझ्न चाहनुहुन्न होला अनि के गरेर चलेर मलाई यस्तो भयो भन्ने कुरो। तपाईँहरू कति जागिरमा लोकसेवा दिएर नाम पनि इन्टरभ्यूमा पनि अनि त्यहाँबाट अन्तर्वार्तामा पनि नाम निक्लिसकेको छ, तर तपाईँले त्यो नियुक्तिपत्र नदिएर राखिरहेछ लोकसेवाले, के कारणले होला, किन होला? चिनाको कुण्डलीमा थाई जागिर छँदै छैन, अनि लोकसेवाले नियुक्तिपत्र दिनै मान्दैन। मलाई एकजनाले सोध्नु भएको थियो कि ल गुरु मेरो के छ हेर्नु, तपाईँको स्थायी जागिर छ, तपाईँ टेक्निकल पढेर स्थायी जागिर खानुपर्छ, तर तपाईँलाई लोकसेवाले नियुक्तिपत्र दिँदैन, किनभने तपाईँलाई निलम्बन गर्ने हो भविष्यमा। होइन त 3 महिना भइसक्यो लोकसेवा दिएको नामै निक्लिसक्यो, इन्टरभ्यू सब अन्तर्वार्तामा पास भएर त दिँदै दिँदैन नियुक्तिपत्र। ग्रहका योगहरू यस्तो हुन्छ। त्यसो भएर हरेक व्यक्तिले जागिर खान्छ, उच्च अधिकारी भन्छ, घर आउने बेला निलम्बन हुनुपर्छ, कारण किन होला? त्यसरी यो चिनाको कुण्डलीमा हरेक योग हुन्छ कि तपाईँहरूको, त्यो योगले तपाईँहरूलाई कति दुःख दिने कति के गर्ने भन्ने कुरा सुनिश्चित हुन्छ, एउटा कुरा। अर्को कुरा तपाईँहरूलाई मैले के भन्छु भने अहिलेको जमाना भनेको IT electronic computer जमाना, यो हजुर कम्प्युटर जमाना, यो वैज्ञानिक जमानामा तपाईँले आफ्नो नाम राशि नक्षत्र तान्नुहोस्। कति व्यक्तिलाई भनेको छु मैले, धेरैचोटि जिद्दी गर्नुहुन्छ, होइन मेरो चाहिँ फलानु मिति फलानु बार हुन्छ, ए होइन हजुर यो तपाईँको त्यो सफ्टवेयरले कहिले पनि गल्ती गर्दैन। ठिक छ, गल्ती गरे पनि तपाईँको वृश्चिक राशि आउनु ठाउँ धनु राशि आउला, धनु राशि आउनु ठाउँ मकर राशि आउला, एउटा दुईवटा राशि फरक पर्ला, तर सकभर नहुनुपर्छ त्यस्तो भन्छु। अब कति विश्वास गर्नु, ल तपाईँको चिना निकाल्नुहोस्, तपाईँको जन्ममिति निकाल्नुहोस् भनेपछि एहे मैले मिस्टेक गरेको रहेछु, अब 59को जन्म छ 58को 58 भनेर जिद्दिनुहुन्छ कुनैले, कुनैले 42 सालको जन्म छ 43को भनिदिनुहुन्छ, हान्दै जाँदा 41को हुन्छ। त्यसो भएको कारण यो नाम राशि नक्षत्र मिल्नुपर्छ, तपाईँको ठकाठक मिल्छ। नाम राशि नक्षत्र मिल्दैन केही पनि मिल्दैन। त्यसो भएर हामीले नाम राशि नक्षत्र मिलेन फलादेश हुँदै हुँदैन, किनकि यो ज्योतिषशास्त्र भनेको ध्रुव सत्य कुरा हो, व्यक्ति भनेका फटा हुन्, व्यक्तिको विश्वास गर्ने हो। आफ्नो कर्ममा विश्वास गर्नुहोस् न तपाईँहरू, आफ्नो कर्म उद्देश्य चिन्नै नचाहने, जसले जता भन्छ त्यतै दौडिने, त्यो कुरा होइन। अब नेपालमा सरकार ढल्यो, सरकार यो दसैँभन्दा अगाडि ढल्नेछ भनेको थिएँ, ढली पनि हाल्यो, शनि बक्री चलेको थियो भनिदिएको थिएँ। अब यो चाहिँ सरकार के 3 वर्षसम्म टिक्छ त? लेखेर राख्नु होला, 3 वर्षसम्म टिक्दै टिक्दैन। एउटै जन्मदिने माताको कोखबाट जन्मेका दुई भाइ त छुट्टिएर बस्छन् भने कहाँको एमाले कहाँको काङ्ग्रेस, कति 6 महिना 1 वर्ष उत्थल पुत्थल भइहाल्छ फेरि। अब केमा मिल्दैन त, खाने लाउने केमा भागबन्डा मिल्दैन, फेरि उत्थल पुत्थल भइहाल्छ। त्यसो भएको कारणले यो मेरो कर्म के हो भन्ने कुरा मानिसले अनिवार्य बुझ्नुपर्छ। यस्तै भन्दा दर्शक हामी छोटो विज्ञापनपछि तपाईँसँग पुनः प्रसारण जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्।
के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने काठमाडौँ उपत्यकाका दर्शकहरूले न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र काठमाडौँ महानगरपालिका 7 कुमारी गालमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी शिवराज गौतम। सम्पर्क 9861863536। यो टेलिभिजन मार्फत सम्पर्क गर्न 01 45 87 6 41। के तपाईँ ज्योतिषी परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र वीरेन्द्रनगर सुर्खेतमा सम्पर्क गर्न सक्नुहुनेछ। ज्योतिषी आदित्यराज उपाध्याय। सम्बन्धित गुरुको सम्पर्क फोन नम्बर 9868936650।
यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो,
हजुर नमस्ते,
नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला?
म झापा जिल्लादेखि बोलेको गुरु।
झापादेखि। भन्नुहोस् कसको बारेमा?
आफ्नै बारेमा गुरु।
हजुर जन्मसाल महिना कति बताउनुहोस्?
2055 साल माघ 20 गते
10 महिना 20 गते, समय भन्नुहोस्।
दिउँसो 2:04।
जन्म जिल्ला
झापा।
झापा नै हो।
हजुर
ल हेरौँ के अरे हजुरको झापा नाम राशि नक्षत्र के आउँछ, के बारको जन्मिनु भयो अब है।
हजुर।
अब यहाँ मिलो भने फलादेश हुने हो के अरे हजुर, नत्र त गाह्रो हुन्छ। अनि हजुर के बारको जन्म? बुधबारको।
बुधबार,
के राशि हेर्नुहुन्छ?
सिंह राशि।
बुधबारको जन्म सिंह राशि। हेर्नुहोस् तपाईँको सूर्यग्रहण छ, सरकारी जागिर धेरै प्रयास गरेपछि मात्रै हुन्छ, नत्र त तपाईँ त 18 वर्षदेखि 25 वर्षमा विदेश गइसक्ने भन्नु त हजुर जानु भएन र?
विदेश गइनँ गुरु, यतै जागिर खाइरहेको छु, प्राइभेट जागिर।
अस्थायी जागिर होइन,
हजुर
थायी जागिर छैन कि राजा, सूर्यग्रहण छ, अस्थायी जागिर हो।
हजुर।
लोकसेवा त अब तपाईँ कतिचोटि लड्नुभयो?
लोकसेवा एक दुईचोटि लडेँ गुरु।
त्यही हजुर के पढ्नुभएको छ, कमर्स कि बिजनेसम्यान?
मेरो कमर्स हो।
थाहै जागिर छैन हजुर, थाहै जागिर खाने भने ग्रह शान्ति गर्नु होला। बिहे पनि भएको छैन कि होइन?
बिहे भएको छैन गुरु। बिहेको लगन के छ?
अहिले राम्रो ग्रह चलेको, तपाईँ त्यतै घरतिर हुनुहुन्छ भन्छ त।
म घरभन्दा अलिकति बाहिर।
या जो त्यही झापा मोरङ सुनसरी त्यता हुनुहुन्छ कि घरदेखि टाढा हुनुहुन्न अहिले?
हजुर, म मोरङतिरै छु।
हो, त्यो यो टेलिभिजन हेर्दै गर्नुहोस्। उहाँले भन्नुहुन्छ 2055 साल 10 महिना 20 गते बुधबार परेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। पूर्व फाल्गुनी नक्षत्र तेर्सो चरण टीबाट नाम उठेको छ। राशिमा सिंह राशि छ। सिंह राशि हेर्नु। लग्न स्थानमा कुनै ग्रह छैन, दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले जन्मभूमिबाट धेरै टाढा गएर बस्नुपर्छ, विदेश पनि गइन्छ भन्छ। दोस्रो स्थानको राहुले बुद्धि भङ्गरा दाँतहरूको समस्या आउने, चोटपटक दुर्घटना, दाँतहरू नमिलेको हुने, हातखुट्टामा चोटपटक लाग्ने भन्छ। दोस्रो स्थानको राहुले पैसा टिक्न दिँदैन, हातमा धन सम्पत्ति टिक्न दिँदैन। तेर्सो स्थानको चन्द्रमाले सानो कार्यमा हात हाल्ने ठुलो उद्योगपति बनाउँछ। तेर्सो स्थानको चन्द्रले लटरी चिट्टाहरू पनि पर्छ। तेर्सो स्थानको चन्द्रमाले आफ्नो दाई अथवा भाइ पनि हुन्छ, एक्लै हुँदैन, दाजुभाइ दिदीबहिनी पनि हुन्छन् भनेको छ। चौथोमा कुनै ग्रह छैन, पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले मेडिकल लाइन पढ्नुपर्छ भनेको छ। पञ्चम स्थानको मङ्गलले आठ विषयमा अध्ययन गर्नुपर्छ र पञ्चम स्थानको मङ्गलले पुत्र जन्मिने पनि गाह्रो हुन्छ भनेको छ। छैटौँमा कुनै ग्रह छैन, सप्तममा छैन, अष्टम स्थानमा केतु सूर्य र बुध बुधातिथि योग सरकारी जागिर, केतु र सूर्य सूर्यग्रहण इलेक्ट्रोनिक इन्जिनियर, केतु र बुध प्रेत योग भनिसक्यो काम बिग्रिन्छ। केतु र सूर्य सूर्यग्रहणले सरकारी जागिर हुन दिँदैन, भए पनि पिकनिक पाक्न दिँदैन। तपाईँले यो केतु र सूर्य सूर्यग्रहण, केतु र बुध प्रेत योगको शान्ति गर्नुहोस्। भाग्यस्थानमा शुक्र छ। भाग्यस्थानको शुक्रले 16 वर्षदेखि 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, सन्तान जन्मनु, प्राइभेट जागिर खाइसक्नु, अस्थायी जागिर। दशौँ स्थान बृहस्पति सोगिरी छ। बृहस्पति bank manager, CEO, accountant, auditor बनाउँछ, लेखापाल बनाउँछ, प्रधानमन्त्री राष्ट्रपतिको सल्लाहकार बनाउँछ, कपडाको स्टोरको मालिक बनाउँछ। दशौँ स्थानको बृहस्पतिले एकचोटि विदेश पनि जान्छ। 11औँ स्थानमा शनि छ। 11औँ स्थानको शनिले विदेशै लैजान्छ, विदेशी नागरिक हुन्छ भनेको छ। अब यो सूर्यग्रहण नै शान्ति गर्नु आएन होला, केतु बुध प्रेत्यको शान्ति गर्नु भएकै छैन होला। दोस्रो स्थानमा राहु छ अनि तपाईँ कहाँबाट विदेशी नागरिक हुने, कहाँबाट तपाईँको सरकारी जागिर हुने? अहिले बृहस्पति गरेर चले धनधान्य बहुरत्न लाभ, जागिर खानु, बिहा गर्नु, घर बनाउनु, जग्गा किन्नु, पुत्र प्राप्ति हुनु। तपाईँलाई घर पनि दिने, पुत्र पनि दिने, बिहा पनि गराइदिने, जागिर पनि दिने, थाई जागिर पनि दिने, ग्रहले गर्दैन, अस्थायी जागिरमा झुल्लाइरहेछ भन्छ। कुरोकानी त्यही हो। तपाईँले यी ग्रहका शान्ति स्वस्ति गरेर 27-28 वर्षभित्र लोकसेवा तयारी गर्नु, लोकसेवा तयारी गरेर अधिकृतमा सुब्बामा नाम निक्ल्यो भने नेपालमै राम्रो हो, भएन भने तपाईँ हानिनुहोस्, तपाईँलाई डिबी चिट्टा लटरी डिपेन्डेन्ट भिसा पनि आउन सक्छ। तपाईँ 28 वर्षदेखि 32 वर्षमा विदेश जानुहुन्छ, भ्रामरी गरेर चल्छ, भ्रामरी गरेर विदेश लैजान्छ, विदेश जाँदा राम्रो। अब त्यो अब बुझ्ने नबुझ्ने तपाईँको इच्छा हो, तर बिहेको लगन चलिरहेछ, बिहे गर्दा राम्रो, भविष्यमा नराम्रो गरेर चलेर बिहे गर्यो भने घरबार बिग्रिने समस्याको विषय बन्न पनि सक्छ। यस्तै भन्दा दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो। त्यसो भएर हामी यो पृथ्वीमा जन्मिसक्छौँ, हामी पृथ्वीमा जन्मिसकेपछि हाम्रा विभिन्न कर्महरू छन्। त्यही कर्महरू पनि हजारौँ वर्ष शोक र सुत्रामा डुबेर रोए पनि मरेको प्रतिको आगमन हुँदैन। जन्म मृत्यु सत्य छ, यो सत्यतालाई बुझ्ने हो। हजार वर्ष शोक र सुत्रामा डुबेर रोए पनि मरेर गएको प्रतिको आगमन हुनेवाला छैन। त्यसो भएर तपाईँले शोक गर्नु, पिर गर्नु, चिन्ता गरेर हजारौँ वर्ष नबिताउनुहोस्, जम्मा 12 दिन बिताउनुहोस्। 12 दिनका दिन तपाईँलाई सेता लुगा लाउनु भने तपाईँको मन शान्त हुन्छ, तपाईँ आध्यात्मिकतिर जानुहुन्छ। अनि त्यसो भएर तपाईँहरूलाई सेता लुगा लगाइन्छ। सेतो भनेको के हो? शान्तिको प्रतीक हो। राता लगाए हुन्थ्यो, पहेँला लगाए हुन्थ्यो, काला लगाए हुन्थ्यो, किन सेतो लाउनुपर्छ? सेतो भयो भने मान्छे शान्त हुन्छ, उसलाई परेका दुख पीडा मर्काहरू उसले भुल्दै जान्छ। पहिलो दिन, दोस्रो दिन, तेर्सो दिन हुँदै हुँदै 12 दिन जाँदाखेरि उसले बिर्सिसकेका हुन्छ। त्यसो भएर शोक र सुर्तामा डुबेको पनि सेता लुगा पहिराइदियो भनेपछि मान्छेलाई शान्त हुन्छ, उसले चाहिँ सबै दुःख कष्ट बिर्सिन्छ। यो पृथ्वी यस्तै हो, पृथ्वीमा जन्मेपछि म जाने बाटो पनि भोलि बिहान त्यस्तै हो। मेरो जन्मदिनै माता जानुभयो, पिता जानुभयो, भाइ जानुभयो, दाइ जानुभयो, आफ्नो सन्तानै गयो, आफ्नो श्रीमती नै गयो, सहनै पर्छ। यो पृथ्वीमा तपाईँलाई जति दुःख कष्ट पर्छ सहने भनेको मान्छेले हो, अरूले सहन सक्दैन। पृथ्वीमा पनि बढी पानी पऱ्यो भने पहिरो जान्छ, पृथ्वीले पनि सहन सक्दैन। त्यसो भनेपछि पृथ्वीमा त जति दुःख कष्ट परे पनि यो सहने हो, जति राम्रो भए पनि हाँसी खुसी रहने हो, सीमा रहने हो। त्यो भोग्ने कसले हो त? मान्छेले नै हो। कसरी भोग्ने त?
तपाईँको छोराछोरी जेल नेल पऱ्यो भने तपाईँ जेल जान सक्नुहुन्छ, तपाईँ मर्न सक्नुहुन्छ? सक्नुहुन्न, सहनै पर्यो। त्यसो भएर भगवान् विष्णु भन्नुहुन्छ आगोले के हुन्छ भने टाढाको वस्तु खाएर नजिकको पनि रहन सक्छ अरे, नजिकको खाएर टाढाको पनि रहन सक्छ। त्यस्तै यो पृथ्वीमा हाम्रो जन्म भइसकेपछि त बाजे रहेर नातिको मृत्यु हुन पनि सक्छ, नाति रहेर बाजेको मृत्यु हुन पनि सक्छ। त्यसरी यो जीवनको अन्त्य त जसरी पनि हुन्छ। तर जीवनको अन्त्य हुन्छ भन्दैमा अहिलेदेखि तपाईँ खाना छोडिदिने, लाउन छोडिदिने, इज्जत मान प्रतिष्ठा छोडिदिने, धर्म कर्म गर्न छोडिदिएर होला त? भएन। आफ्नो कामै छोडिदिएर होला त? जीवनमा एकचोटि मान्छेको मृत्यु हुन्छ, अहिले नि तपाईँ काम नगरेर बसेर हुन्छ त? भएन। त्यसो भएर मान्छेको यो जीवन भनेको यस्तो हो कि आफूले सास हुने बेलासम्म आश हुन्छ, कर्म गर्नै पर्छ। कर्म गर्दा गर्दै पनि भएन, के कारणले भएन, किन भएन, नहुनुपर्ने कारण के छ, यो मार्ग नै फरक हो कि भन्ने कुरो विचार। तपाईँ कुनै ठाउँ गन्तव्यमा जाँदै हुनुहुन्छ, तपाईँ हिँड्दा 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 बाटो फेला परेन, त्यो सम्बन्धित ठाउँै आएन। कहिलेकाहीँ म गलत बाटो हिँडिरहेको छु कि म त सम्बन्धित ठाउँमा पुग्नै सकिनँ, धेरै दिन भइसक्यो, मैले कतै बाटो बिराएँ कि के छ त मेरो भनेर मान्छेले हेर्ने खोज्ने देख्ने भनेको त्यो हो कि। त्यसो भएको कारणले के हुन्छ भने आफ्नो सन्तान गुमाउन तयार हुन्छ, आफ्नो जन्मदिने मातापिता गुमाउन तयार हुन्छ, आफू जेल नेल जान तयार हुन्छ। मान्छेले मेरो चिना कुण्डली के छ त बुझ्नै चाहँदैन। कति मान्छेलाई त आफ्नै नाम राशि नक्षत्र थाहा छैन। त्यसो भएको कारणले सबभन्दा कर्म हो ठुलो। तपाईँले कुनै ज्योतिषले गर शान्ति स्वस्ति गरिदिन्छु भनेर हुने, कुनैले चाहिँ रत्न लाउनुहोस् भनेर लाएर हुने, तपाईँले यो गर्नुहोस् भनेर हुने होइन। तपाईँलाई मलाई कस्तो समय चल्दैछ र मैले के गरेपछि के हुन्छ भन्ने कुरो विचार गर्ने हो कि। तपाईँले रुद्राक्षको माला लाउँदैमा तपाईँलाई खाना लाउन दिँदैन कि त्यो रुद्राक्षको मालाले। त्यसो भएको कारणले तपाईँले चाहिँ 2-3 करोडको औँठी लाउँदैमा तपाईँलाई खाना लाउन दिने होइन, त्यसले त केही तपाईँलाई सुरक्षित राख्ने मात्रै। तपाईँलाई अहिले गर्मी छ, अहिले ज्याकेट लाएर हिँडेपछि के हुन्छ तपाईँलाई? गर्मीमा पातलो लुगा लाउनु पऱ्यो, चिसो दिनमा के लाउनु पऱ्यो? बाक्लो लुगा लाउनु पऱ्यो। शरीरलाई हानि नोक्सानी पुर्याउँछ, बिरामी होइन्छ, रोग लाग्छ, हस्पिटल भर्ना हुनुपर्छ, पैसा खर्च हुन्छ, जीवन असुरक्षित हुन्छ। त्यस्तै तपाईँहरूलाई पनि ग्रह परे यिनको शान्ति स्वस्ति गरेर तपाईँको जीवनमा सहज बनाउने हो कि। तपाईँ हिँड्न सक्नुहुन्न, लौरी टोकेर हिँड्नुहोस्, लौरी टोकेर हिँडेपछि के हुन्छ त? आधार हुन्छ। त्यस्तै हो। तपाईँको कुनै मान्छेले भन्छ म तपाईँको भाग्य खोलिदिन्छु, तपाईँको त बडो भाग्य मान्छे, यति वर्षदेखि यति वर्षमा तपाईँको भाग्य उदय हुन्छ। त्यो त आफूले कर्म गर्दै गएपछि ग्रह चल्छ, अटोमेटिक भइहाल्छ। धर्म परिवर्तन गर्दैमा क्रिस्चियन हुँदैमा भाग्य खुल्ने, मुस्लिम हुँदैमा भाग्य खुल्ने, अरू नहुँदैमा हिन्दू हुँदैमा भाग्य नखुल्ने हुन्छ? आफ्नो कर्म हुन्छ, सबै व्यक्तिको हुन्छ। त्यसो भएर आफूले कर्मलाई चिनेर अगाडि बढ्ने हो भने राम्रो हुन्छ। खुसी र सन्तुष्टि यो वर्तमानले नै भूत र भविष्यको निर्धारण गरेको हुन्छ कि तपाईँहरूको वर्तमानको यो समयले भविष्यमा यो मान्छे कस्तो बन्छ भन्ने कुरो वर्तमानको समयले भूत र भविष्यलाई तपाईँको निर्धारण गरेको हुन्छ। यसले यो अवस्थामा यो गरेको हुनुपर्छ भन्ने कुरा प्रमाणित गरेको हुन्छ, जसलाई वर्तमानले नै भूत र भविष्यको निर्धारण गर्छ। त्यसो भएर सुखी र सन्तुष्ट मानिस धनी हुन्छ भन्ने कुरा छैन। मानिस धनी बन्दैमा सुखी छ भन्ने कुरा पनि होइन। भगवान अमर अजर र अनादि र सत्य र विश्वासी छन्, अनेक छन्। भगवान त अनेक छन्, तपाईँले अनेक भगवान मान्न सक्नुहुन्छ, त्यहीलाई मान्नुपर्छ भन्ने छैन। त्यसो भएर गणेश भगवान छन्, हिन्दू छन्, गौतम बुद्ध छन्, क्रिस्चियन छन्, बाइबल छन्, मुस्लिम छन्, अल्लाह छन्, जे पनि छन्। सबैको उद्देश्य के हो त? मान्छे राम्रै बन्नु हो। कुनै धर्मले नराम्रो काम गर भन्छ र भन्दैन, त्यो त व्यक्तिले पो गर्ने हो त नराम्रो काम। तर धर्म कर्मले र त त्यस्तो भनेको छैन। त्यो व्यक्तिको कर्ममा हुन्छ, राम्रो काम गर्ने पनि नराम्रो काम पनि गर्ने हुन्छ, चिनामा ग्रहहरू अनि नराम्रो काम गर्छ। त्यसो भएर यो शास्त्रले भन्छ कि आफू नमरिकन स्वर्ग त देखिँदैन, जे पनि आफूलाई परेपछि मात्रै थाहा हुन्छ। त्यसो भएर चोट लागेको मान्छेलाई हो चोट लागेपछि दुःख रहेछ भन्ने कुरो थाहा हुन्छ, अब चोटै नलागेको मान्छेलाई दुःख पऱ्यो भने थाहा छ। जब मानिसलाई वचनको बाण भन्ने हुन्छ कि सर्पलाई जति नै दुध पियाए पनि के हुन्छ भने विष फाल्न कहिले पनि छाड्दैन। त्यसो भएको कारणले के हुन्छ भने सर्पलाई दुध पिलाउनु उपयुक्त होइन। सर्पलाई जति नै दुध पिलाए पनि के हुन्छ, विष फाल्न छाड्दैन। यो पृथ्वीमा तपाईँहरू जन्मिसक्नुभयो, जन्मिसकेपछि सर्प जस्तो होइन कर्म जस्तो बन्नु पर्यो कि। त्यसो भएको कारणले यो हाम्रो विधि पद्धति आफ्ना दिन दशा ग्रह समयलाई बुझिनुपर्छ। बुझिएन भने के हुन्छ, ग्रहले रङ्ग र राजा कहिल्यै जीवनमा भन्दैन। ग्रहले यो जात ऊ जात पनि भन्दैन, धनी पनि भन्दैन, गरिब पनि भन्दैन, ठुलो पनि भन्दैन, सानो पनि भन्दैन। नराम्रा ग्रह चल्यो भने ठुला मान्छेलाई पनि समस्या ल्याइदिन्छ, सानालाई पनि समस्या ल्याइदिन्छ। ग्रह जति कसैको केही लाग्दैन। पृथ्वीमा बसेर ब्रह्माण्डमा ग्रहहरूसँग यो विधि पद्धति। तपाईँहरूले त मलाई भन्नु नि, जन्मेको साल महिना गते समय मात्र बताउनु नि, तपाईँको जागिर छ छैन, कतिचोटि लोकसेवा लड्नुभयो, तपाईँको विवाह छैन, सन्तान छैन, तपाईँ विदेश स्वदेश सबै हुन्छ। त्यसो तपाईँहरू हेराउनुभन्दा पहिला मेरो त विदेशको भिसा नआएर हेराएकामा आउँछ किन भनिदिनुहोस् त भन्नुहुन्छ। त्यहाँ कुन ग्रहले रोको र कहिलेसम्म आउँछ त, तपाईँले के विधि पद्धति गरेर छिटो आउने या ढिलो आउने? कतिले भन्नुहुन्छ कि म पिएचडी डिग्री गरिसकेँ मेरो जागिरै हुँदैन भन्नुहोस्। तपाईँको चिनाको कुण्डलीमा जागिरै छैन होला नि, तपाईँले पिएचडी डिग्री होइन 10वटै विषयमा डिग्री गरे पनि के हुने त, जागिरै छैन भने। त्यसो भएको कारणले यी समस्याका विषयहरू बन्छन्। त्यसो भएर आँखाले देखि देखि चस्मा लाउने होइन। विभिन्न व्यक्तिहरूलाई जागिर खाएपछि जागिरमा समस्या आउनुपर्ने, राजनीतिमा समस्या आउनुपर्ने, बिजनेस व्यापार घाटा लाग्नुपर्ने, अहिले चाहिँ धनी भएपछि भविष्यमा रोडपति भएर सन्यास बन्नुपर्ने, विवाह नै नहुनुपर्ने, सन्तानै नहुनुपर्ने, विवाह भएर सन्तान भए पनि खेर जानुपर्ने, दुःख कष्ट बेहोर्नुपर्ने। यो पृथ्वी हो, पृथ्वी घुम्छ, ब्रह्माण्डमा ग्रहहरू छन्, ती ग्रहहरूले तपाईँलाई दुःख दिन्छ। कुरोकानी त्यो हो। त्यसो भएर अहिले राम्रो छु भन्दैमा मान्छे औँसिनु पनि हुँदैन, म अहिले गरिब छु भनेर पनि आत्तिनु हुँदैन। यो कलियुग हो, यो ध्रुव सत्य कुरा हो। धनी मान्छे गरिब हुन्छ, गरिब मान्छे धनी हुन्छ अब आउने दिनहरू। त्यसो भएको कारणले तपाईँले अहिले हजारौँ मान्छेलाई विभिन्न समस्याको विषय बनिरहेको छ। देश परिस्थिति समय अनुसारलाई मानिसलाई बाँच्नै गाह्रो छ। यो समय पद्धतिले, यो देश राष्ट्रले, यो नेताले गर्दाखेरि अहिले गरिब दुखी मानिसहरूलाई, ठुला ठुला धनाढ्य मान्छेलाई पनि बाँच्नै गाह्रो भइरहेछ। कतिले सुसाइड गरिरहेछन्, कतिलाई ऋण लागिरहेछ, कति देश छोडेर पलायन भइरहेछन्। अब 11-12 मात्रै पढ्ने अनि विदेश हिँडिहाल्न लाग्यो। अनि यो राष्ट्र यो देशमा को बस्ने, कसले कर्म गर्ने, कसले आफ्ना उद्देश्यहरू गर्ने? त्यसो भएर यो सबै बिग्रेको भनेको राजनीतिकले गर्दाखेरि। राजनीतिले कुनै ठाउँ पनि दिँदैन, आएका पैसा जति सब विकास जति सब नेताले खाइदिन्छ, अनि त्यहाँबाट कसले के गरेर बस्ने यहाँ? त्यसरी यो समस्याको विषय बनिरहेको कारण पनि यो कलियुग हो। कलियुगमा मान्छेले धर्मभन्दा शास्त्रिकभन्दा नास्तिक कामहरू बढी गर्छ। त्यसो भएर मान्छेले के हुन्छ भन्दा चाहिने कामभन्दा नचाहिने काम बढी गर्छ कि। मान्छेले केही ज्ञानका कुरा, धर्मका कुरा, शिक्षाका कुरा, शास्त्रका कुरा भन्दा पनि मान्छेले नचाहिने विकृति विसङ्गतिका कुराहरूलाई बढी चाहिँ निहाल्छ, हेर्छ र मान्छे बढी त्यतैतिर आकर्षित हुन्छ। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, कसैको भनाइमा नलाग्नुहोस्, अर्काको खुट्टामा नहिँड्नुहोस्, आफ्नो कर्म र उद्देश्य जे छ त्यहीमा बढ्नुहोस्। अर्काको भनाइमा अर्काको खुट्टामा हिँड्दाखेरि तपाईँलाई भोलि बिहान ठुलो धोका हुनसक्छ। धोका भनेको के? तपाईँको इज्जत, मान, प्रतिष्ठा, धन सबै चिज जान पनि सक्छ। त्यसो भएर यो पृथ्वीमा कसैको पनि विश्वास हुँदैन। सत्ययुगमा शिवजीले त पार्वतीलाई विश्वास गर्न छाडेको थियो भने तपाईँले अहिलेको जमानामा साथीभाइ भेटभावको विश्वास गरेर हुन्छ र हुँदैन। त्यसो भएर हरेक मानिसका चिनाका कुण्डलीमा योगहरू बनेका हुन्छ, तिनै योगले नै मानिसलाई सफल असफल र दूर दशातिर पनि लान्छ, सफल पनि जान्छ। त्यसो भएर शास्त्रले भन्छ कि सतकर्म सतविचार सतबुद्धि सधैँ सत्य नै रहन्छ, कुकारे कुगति कुविचार जान्छ कुनैतिर गति। तपाईँ नराम्रो सोच विचार गर्नुहुन्छ, तपाईँलाई नेगेटिभ ऊर्जाहरू प्राप्त हुन्छ र तपाईँ एक न एक दिन त्यो ठाउँमा पुग्नुहुन्छ। तपाईँले सोच विचार सकारात्मक राख्नुहुन्छ, एक दिन न एक दिन त्यो राम्रो ठाउँमा पुग्नुहुन्छ। त्यसो भएर विधि पद्धति भनेका यी हुन्। त्यसो भएर हामीले तपाईँहरूलाई भन्छौँ, तपाईँहरूको विदेशको विषय नआउने हुन्छ र तपाईँको जागिरै नहुने हुन्छ र तपाईँलाई पढ्नै नआउने हुन्छ र, तर तपाईँलाई त्यहाँ कति दिने, के दिने, कतिचोटि दुःख दिएर हुने नहुने भन्ने कुरा हो। त्यसो भएको कारणले त्यो आफ्नो विधि पद्धति, ग्रह दशा नक्षत्र आफूले बुझ्ने, समय बुझ्ने, अगाडि बढ्ने राम्रै हुन्छ। के हुन्छ भन्दा केही जानकारी लिएर घाटा लाग्ने होइन, केही जानकारी लिएपछि फाइदातिर जानुपर्छ। शास्त्रमा भन्छ घाटाभित्र पनि फाइदा खोज है भन्छ कि, खोज्ने नखोज्ने त तपाईँहरूको बिचको कुरो हो। त्यसो भएर के कारणले हानि नोक्सानी भयो, के कारणले यस्तो भयो, किन यो, किन हुनुपर्ने कारण के चाहिँ मान्छेले बुझ्नुपर्छ एउटा कुरा। अर्को कुरा आफ्नो इच्छा आकाङ्क्षा र आफ्नो योग्यताभन्दा बढी चाहिँ मान्छेले उ गर्नु पनि हुँदैन। तपाईँ 5 क्लास पढ्ने उच्च अधिकारी बन्न खोजेर हुन्छ? हुँदैन।
तपाईँ चाहिँ 1000 रुपियाँको लगानी गर्ने, 1 लाखको लगानी गर्ने, 10 लाख कमाउनु खोजेर हुन्छ हुँदैन। त्यो कति लगानी गरियो र कति आउँछ भन्ने कुरो हो कि। त्यसो भएर आफूले सबै कुराको अध्ययन मनन गर्नुपर्छ। यस्तै अन्त दर्शक आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिक मित्रले जानकारी गराइसक्नुहोस्। तपाईँहरू पनि स्वदेश विदेश विभिन्न दूर दराज कुना कन्द्राबाट यो टेलिभिजन हेरेर ज्योतिष दर्शन कार्यक्रमलाई मन पराइदिएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बित्यो, साँची रहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभ आस्ते पन्थान सन्तु, तपाईँको यात्रा फलदायी होस्। आजको गते र तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अवश्य दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर यावत कुराको बारेमा जानकारी लिन चाहनुहुन्छ भने वाट्सएप, भाइबर, इमो, बोतिम, मेसेन्जरमा कल गर्न सक्नुहुन्छ। फोन गरेर जन्म साल, महिने, गते, समय टिपाएर आफ्नो टाइम बुक गरेर डिटेल रूपमा हेराउन सक्नुहुन्छ भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। जहाँ रहनुहुन्छ हाँसिरहनुहोस्, खुसी रहनुहोस्। सम्पूर्ण दर्शकवृन्दहरूलाई पशुपतिनाथले रक्षा गरून्। स्वदेश विदेशमा रहने सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, धन्यवाद।